Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल पछिल्लो समय निर्माण सामग्रीहरू, त्यसमा पनि विशेष गरी सिमेन्टको क्षेत्रमा आत्मनिर्भर बन्दै गएको छ। आज हामीले यसै विषयमा छलफल गर्ने जमर्को गरेका छौँ र आज हामीले निम्ताएका छौँ विगत 18 वर्षदेखि यसै क्षेत्रलाई नजिकबाट नियालिरहनुभएका एकजना कर्मठ व्यक्तित्व र यस क्षेत्रका विज्ञ एवं एडभान्स ग्रुप अफ कम्पनीका महाप्रबन्धक दीपक घिमिरेज्यू आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भर्खरै पनि जोडे दर्शकहरूलाई भनि त हालेँ, आत्मनिर्भर छ सिमेन्टमा नेपाल भन्ने कुरा, यो कुरा सत्य हो?
सत्य हो, धेरै हदसम्म सत्य हो। नेपाली सिमेन्टको इतिहासलाई हेर्दै जाँदा विगत केही वर्ष यता नेपाली सिमेन्ट लगभग लगभग आत्मनिर्भरताको बाटोमा धेरै अगाडि लम्किसकेको छ। विगतमा 100% सिमेन्ट भारतबाट आयात हुन्थ्यो या अन्य तेस्रो मुलुकबाट आयात हुन्थ्यो भने अहिले समग्रमा 80% वार्षिक नेपालमा खपत हुने सिमेन्ट नेपालमै बन्छ। केवल 20% जति मात्र नेपालमा भारतीय सिमेन्ट इम्पोर्ट हुन्छ।
त्यो चाहिँ विशेष गरी भारतबाटै ल्याउनु पर्ने आवश्यकता किन छ? हामीसँग उत्पादन कम भएर हो वा अन्य कारणले हो?
यसमा दुईटा कुरा छ। केही यस्ता प्रोजेक्टहरू छन् जुन भारतीय लगानीका प्रोजेक्टहरू या अन्य कुनै दात्री राष्ट्रका प्रोजेक्टहरू जसले भारतीय सिमेन्ट मगाउँदा ड्युटी फ्रीको अवधारणा र सामान्य रूपमा भन्नुपर्दा उहाँहरूलाई भन्सार छुट हुने हुँदा उहाँहरूको ल्यान्डिङ कस्ट सस्तो पर्छ। त्यस कारणले उहाँ भारतबाट सिमेन्ट ल्याउने केही हदसम्म चलन छ।
नेपालमा चाहिँ अहिले तपाईँले भनिहाल्नुभयो 80% चाहिँ हामीले यहाँ खपत, हाम्रो यहाँ खपत भइराखेको छ र तपाईँको कुरा सुन्दाखेरि कोही पनि सिमेन्ट उद्योगीहरूले, व्यवसायीहरूले मेरो सिमेन्ट बिकेन भनेर टाउकोमा हात लाउनु पर्ने अवस्था अहिले छैन।
छैन।
जति उत्पादन गर्न सक्यो त्यो खपत हुने अवस्था छ। भनिदिनुहोस् न सर, तपाईँ त विगत 18 वर्षदेखि यो क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ र निरन्तर रूपमा बिचमा यताउता पनि यही क्षेत्रमा तपाईँ निरन्तर लाग्नु भएको छ र सायदै कमै होलान् तपाईँ जतिको निरन्तरता दिएर एउटै क्षेत्रमा, यसै क्षेत्रमा लाग्ने। त्यस कारणले पनि मैले सुरुमै पनि जोडेँ, एउटा विज्ञको शब्द पनि जोडेँ। विज्ञ भनेको त्यो क्षेत्रलाई जसले बढी बुझ्छ त्यही विज्ञ हो जस्तो लाग्छ मलाई। त्यस कारणले वार्षिक यसको माग कति छ र विशेष गरी भूकम्पपछि नेपालका सिमेन्ट उद्योगहरूले यहाँको मागलाई पूर्ति गर्न सक्दैनन् भन्ने खालको एक खालको त्यो भ्रम हो या वास्तविकता हो, त्यो के हो, त्यो पनि स्पष्ट पारिदिनुहोस्।
यहाँले सँगसँगै एकैचोटि तिनवटा प्रश्न सोध्नुभयो। एउटा कुरा त नेपालको वार्षिक सिमेन्टको माग कति छ या नेपालको नर्मल कन्डिसनको नेपालको वार्षिक सिमेन्टको माग 12 करोड बोरा छ र हाल त्यो भूकम्पपछि भनौँ या अवस्था परिवर्तन हुँदै जाँदा हाल त्यो माग 12 करोडबाट बढेर 17-18 करोडको हाराहारीमा छ र अहिलेको परिवेशमा नेपालमा यो 18 करोड बोरा वार्षिक मागलाई नेपाली सिमेन्ट उद्योगहरूले यदि ऊर्जाको उपलब्धता हुने हो भने र 80% आफ्नै स्वदेशमा उत्पादन गर्छन्। यो मागको 80% यहीँ नेपाली सिमेन्ट उद्योगहरूबाट यहीँबाट उत्पादन हुन्छ। रहेको 20% मात्र हामीले अन्यत्रबाट ल्याउनु पर्ने स्थिति देखिन्छ।
अहिले पनि अब धेरै कम्पनीहरूले भनिराखेका छन् यो चाहिँ सरकारले जुन सुविधा दिनुपर्ने हो त्यो दिएन। नेपाली उद्योगहरूलाई, यहाँको सिमेन्ट उद्योग मात्र भन्न अन्य उद्योगका उद्योगिक व्यवसायीहरूले पनि सरकारले कमिटमेन्ट गरे अनुसार सहयोग गरेन, यो भएन त्यो भएन, यातायातको सुविधा पुर्याएन, विद्युतको तपाईँले भन्नुभयो विद्युतको सुविधा भएन भन्ने खालका यावत समस्याहरू छन् भनिन्छ। अहिले व्यवसायीहरूले, सिमेन्ट व्यवसायीहरूले अथवा सिमेन्ट उद्योगले विशेष गरी तपाईँ नजिकबाट निहाल्नु भएको हुनाले मैले यहाँलाई सोध्दैछु, के समस्या छन् जसले गर्दा हामी उत्पादन बढाउन सकिरहेका छैनौँ?
यसमा त धेरै नै समस्याहरू छन्, जसमध्ये म केहीको मात्रै यहाँ टिप्पणी गर्न चाहन्छु। जस्तै भारतबाट सिमेन्ट नेपालमा आज 80% मागलाई नेपाली उद्योगहरूले धान्छन्, तर यसमा आज पनि के छ, नेपालमा ग्राइन्डिङ युनिटको हिसाबले नेपालमा जति सिमेन्ट उद्योगहरूको वृद्धि हुँदै गयो, तुलनात्मक रूपमा आफ्नो कच्चा पदार्थ लिएर आफ्नो कच्चा पदार्थ सहितको उद्योगहरूको यहाँ कमी छ, जसले गर्दा आज पनि 50% क्लिङ्कर सिमेन्टको जुन बेसिक र मेटेरियल हो त्यो भारतबाट नै आयात हुन्छ। यसो भनिरहँदा यहाँ के छ भने हामी फिनिस गुडको रूपमा भारतबाट आउने सिमेन्टलाई प्रतिस्थापन गरेका छौँ, त्यसलाई नेपाली सिमेन्टले प्रतिस्थापन गरेको छ र कच्चा पदार्थको रूपमा हिजोभन्दा केही कम क्लिङ्कर आज पनि इन्डियाबाट आइराखेको छ। त्यसको लागि सरकारले जो जसका खानी छन् उनीहरूलाई खानीसम्म पुग्ने सरल बाटो, त्यसलाई उत्खननलाई सहज सपोर्टहरू, सस्तो ब्याजमा फाइनेन्सियल सपोर्ट, भाडामा सिन्डिकेटको अन्त्य, सरकारको स्पष्ट उद्योगलाई दिने सुविधा र नीति स्पष्टता नहुँदा अलिकति यहाँ उद्योगहरूले यो सामूहिक सिमेन्ट इन्डस्ट्रीको समग्रको एउटा सामूहिक प्रब्लम छ।
यो समस्याका बावजुद पनि अहिले त तपाईहरूले उत्पादन गरिरहनु भएको छ, कतिपय कम्पनीहरूको पनि आफ्नै क्लिङ्कर पनि धेरैको छ।
नेपालमा धेरै अहिले पछिल्लोचोटि धेरैको आफ्नै कच्चा पदार्थ छ।
अब सन्दर्भ तपाईँ यो एडभान्स ग्रुप अफ कम्पनीको महाप्रबन्धक हुनुहुन्छ। अब एडभान्स ग्रुप अफ कम्पनीका सिमेन्टहरू छन्, विभिन्न ब्रान्डका सिमेन्टहरू छन्, ती ब्रान्डको अवस्था अहिले बजारमा कस्तो छ? एक दोस्रो कुरा तपाईँको पहिलोको कुरामै मैले जोड्न चाहेँ, हाम्रो कुल मागलाई एडभान्स ग्रुप अफ कम्पनीले कति प्रतिशत कन्ट्रिब्युसन गरेको छ?
एडभान्स ग्रुप अफ कम्पनी अन्तर्गत हाम्रो तीनटा उद्योगहरू छन्। एउटा हाम्रो अरनिको आबु खैरेनी तनहुँ स्थित हाम्रो उद्योग छ। यसै गरी जितपुरको बारामा अरनिको सिमेन्ट इन्डस्ट्री प्राली छ, जहाँबाट पनि हामी एडभान्स ब्रान्डका सिमेन्टहरू उत्पादन गर्छौँ र हामीलाई आफूलाई चाहिने कच्चा पदार्थको रूपमा चाहिने क्लिङ्करको लागि हामी रोल्पा स्थित रोल्पा सिमेन्टबाट दैनिक हामी क्लिङ्कर उत्पादन गर्छौँ र त्यसबाट हामीलाई चाहिने सिमेन्टको लागि कच्चा पदार्थको रूपमा परिपूर्ति भइरहेको छ। यहाँले सोध्नुभएको नेपालको समग्र सिमेन्ट इन्डस्ट्री अर्थात् एडभान्स ग्रुप अफ कम्पनीबाट नेपालको मागलाई कति प्रतिशतको योगदान छ भन्दा 4.5% को योगदान छ आजको दिनमा।
भनेको तपाईँहरूको करिब करिब वर्षको 50 लाख बोरा जति तपाईँहरूको कन्ट्रिब्युसन हुन्छ।
हजुर।
अर्को कुरा, जस्तो तपाईँहरूले तपाईँहरूको ग्रुप अफ कम्पनीबाट उत्पादित सिमेन्ट, किनभने यहाँ अहिले पनि सबै सिमेन्ट कम्पनीहरूका फरक फरक खालका चाहिँ विज्ञापनहरू छन्, हेर्दाखेरि सबै उस्तै लाग्छ, सबै राम्रो लाग्छ होइन, नराम्रो कुरा कसैले भन्दैन। र तपाईँको एडभान्स ग्रुप अफ कम्पनीबाट उत्पादित सिमेन्ट प्रयोग गर्नुपर्ने कारण के, त्यसमा भिन्नता फरक, त्यसबाट फाइदा के छ अलिकति आम जनतालाई? किनभने यो आम जनताको चासोभित्र पनि पर्दैन, सिमेन्टभित्रका धेरै कुराहरू बुझ्नु पनि भएको छैन होला, त्यस कारणले कसरी छुट्याउने गुणस्तर त्यो भनिदिनुहोस् न।
यहाँले भन्नुभयो विभिन्नको विभिन्न प्रचार छ, सबैले आफ्नो राम्रो भन्छन्, आफ्नो सामानलाई राम्रो भन्न पाउने त उसको व्यक्तिगत स्वतन्त्रता भयो। र यो कुरा कुन चिज राम्रो छ अथवा राम्रो छैन सिमेन्टको हकमा उहाँहरूले त्यसलाई टेस्ट गर्न सक्नुहुन्छ। प्रयोग गरे पश्चात त्यो विज्ञहरूले बुझ्ने कुरा हो। एउटा सामान्य मान्छेले सिमेन्ट प्रयोग गर्छ, उसले प्रयोग गर्न साथ उसको एकछिनको सिमेन्टबाट जे चिज बनाउँदै हुनुहुन्छ उहाँले तुरुन्तै सिमेन्ट यो कस्तो छ भन्ने कुरा थाहा हुन्छ।
1 डेमा थाहा हुन्छ, 3 डेजमा थाहा हुन्छ, 7 डेजमा थाहा हुन्छ। प्रयोग गर्दै जाँदा अब यहाँ अहिले शब्दको रूपमा यो तरिकाले थाहा हुन्छ भनेर मैले यहाँलाई प्रमाणित गर्नुभन्दा पनि सिमेन्ट प्रयोग गर्ने व्यक्तिले त्यो प्रयोग गर्दा गर्दै थाहा पाउने कुरा हो र त्यसको 1 डे स्ट्रेन्थ, 3 डे स्ट्रेन्थ, 7 डेजको र त्यसपछि 28 डेज पछिको त्यसबाट बनाएको संरचना कस्तो भयो, कतिको मजबुत भयो भन्ने कुरा उहाँहरूले त्यो हेरेर बुझ्ने कुरा हो। त्यसको आधारमा कुन सिमेन्ट कस्तो छ भन्ने कुरा टेस्टबाट पनि थाहा हुन्छ र तपाईँको विज्ञ व्यक्तिहरूसँग सोद्धा पनि थाहा हुन्छ। जस्तो सामान्यतया यहाँलाई भनौँ, मान्छेको घर भनेको आजको दिनमा मान्छेको सपना छ। कसैले घर बनाउँछ, सर्वप्रथम त एउटा नक्सा पास हुन्छ। नक्सा पास कुनै इन्जिनियर अथवा सब इन्जिनियरको सहयोग बिना नक्सा पास हुँदैन। नक्सा पास गर्दा एकजना विज्ञ इन्जिनियर अथवा सब इन्जिनियरले उहाँहरूले सिफारिस गर्नुहुन्छ फल्ना सिमेन्ट हाल्नुहोस्, किनकि इन्जिनियर, सिभिल इन्जिनियरहरूलाई सिमेन्टको बारेमा धेरै नै कुरा थाहा हुन्छ, उहाँहरू सिमेन्टको विज्ञ नै भन्दा हुन्छ। त्यसकारण सिफारिस हुनको लागि त्यो चिज त राम्रो हुनु पर्यो र जसको मातहतमा उहाँले घर बनाउँदै हुनुहुन्छ, जसले नक्सा कोर्नु भएको छ, कहीँ न कहीँबाट सिफारिस आउँछ यो चिज प्रयोग गर्नुहोस् भनेर। र यो कुरा एडभान्स सिमेन्टको कुरा हामी स्थापनाको छोटो अवधिमा नै लोकप्रिय ब्रान्डको रूपमा चिनिएका छौँ। हामी पूर्वदेखि पश्चिमसम्म हाम्रो सिमेन्ट ढुवानी सम्भव भएका ठाउँहरूमा आजको दिनमा कन्टिन्यू बेचिरहेका छौँ। नेपाली बजारमा समय सुहाउँदो, बजार सुहाउँदो, मूल्यदेखि लिएर सबै कुराहरू टाइमली डेलिभरी, स्मुथली मार्केटमा आफ्नो उपस्थिति जनाइरहेका छौँ। मेरो चिज राम्रो नराम्रो भन्ने कुरा त हरेक चिजमा हुन्छ, आफ्नो चिजलाई राम्रो भन्ने अधिकार सबैमा हुन्छ। प्रजातान्त्रिक देशमा आफ्नो वस्तु, आफ्नो चिजलाई राम्रो छ भनेर भन्न पाउने त्यो व्यक्तिको अधिकार पनि हो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Sir, अर्को प्रसङ्गमा मैले लिएर जान चाहेँ यहाँलाई। पछिल्लो समय यो सिमेन्टको उत्पादन पनि बढ्दो छ अनि र पनि सिमेन्टको चाहिँ मूल्य पनि बढ्दो छ भनेर आम उपभोक्ताले भनिराखेका छन्। यो मूल्य घटाउन सक्ने अवस्था, मूल्य घट्न सक्ने अवस्था कसरी बन्छ? जस्तो सरकारले कुनै सुविधा अथवा सहुलियत केही दियो भने, अथवा अघि नै यहाँले जोड्नुभयो क्लिङ्करको लागि चाहिँ हाम्रा खानीहरू उपभोग गर्न सक्ने अवस्था भयो भने हुन्थ्यो कि, के गर्दाखेरि मूल्य कममा चाहिँ आम उपभोक्ताले सिमेन्ट प्रयोग गर्न पाउँछ?
मूल्यमा केही स्थिरता तब हुन्थ्यो जब कि गभर्मेन्टले उपलब्ध गराएको, ब्याङ्कहरूले उपलब्ध गराएको जुन ऋणमा ब्याजका दरहरूलाई केही कमी, भारतबाट आयात गर्नुपर्ने सिमेन्ट सम्बन्धी कच्चा पदार्थहरूमा भन्सारको दरमा केही कमी भएको खण्डमा सिमेन्टमा मूल्य छिटो छिटो नबढ्ने अवस्था हुन्थ्यो। र मूल्य बढ्नु त अब केही हदसम्म आफ्नै किसिमको समस्या छन्, जस्तै लेबर कस्ट, बिजुलीका कुरा, विभिन्न कुराहरूको इम्प्याक्ट त्यहीँ नै पर्छ। विभिन्न किसिमका मूल्य वृद्धि हुँदै जाँदा ओभरअल मूल्यमा हाम्रो आफ्नो प्रडक्टमै गएर मूल्य बढ्ने हो। समयअनुसार विभिन्न किसिमका वृद्धिहरू र मेन पावरदेखि लिएर सबै कुराहरूमा वर्षैपछि समयसँगै त्यसमा वृद्धि गर्दै जान्छ, कम्पनीले सेवा सुविधा थप्दै जान्छ। त्यो हुनाले पनि मूल्यमा चाहिँ वृद्धि हुन सक्छ।
एडभान्स ग्रुप अफ कम्पनीको महाप्रबन्धक भएको हैसियतले मैले यहाँलाई सोध्दैछु कि एडभान्स ग्रुप अफ कम्पनीको अब आगामी दिनमा, जस्तो मैले अघि पनि जोडेँ उत्पादन वृद्धिको कुरा होइन, अहिले तपाईँहरूको कन्ट्रिब्युसन वार्षिक 50 लाख बोरा कन्ट्रिब्युसन छ भने यो बढाउने अथवा अरू केही तपाईँहरूको भावी योजना त्यस्तो केही छ भने जानकारी?
हाम्रो भावी योजनामा हामी पोर्टल्यान्ड लाइमस्टोन सिमेन्ट PLC चाँडै नै नेपालको बजारमा ल्याउँदैछौँ।
भनेको यो नयाँ हो, नेपालमै नयाँ हो।
नयाँ हो, नेपालमै नयाँ हो। यो चाँडै नै हामी लन्च गर्दैछौँ। आउने केही दिनमा यहाँहरू थाहा पाउनुहुनेछ, देख्नुहुनेछ, हामी यो नयाँ प्रडक्ट बजारमा ल्याउँदैछौँ।
जस्तो अहिले चाहिँ यहाँहरूले ओपिसी र पिपिसी मात्रै उत्पादन गर्नुभएको छ।
हजुर,
यो अलिकति यो पनि आम दर्शकलाई जानकारी गराइदिनुहोस् न, यो ओपिसी, पिपिसी र भर्खरै यहाँले चाहिँ नयाँ ल्याउँदै हुनुहुन्छ होइन, त्यसको चाहिँ भिन्नता के, त्यसको फरक के, त्यसबाट के फाइदा बढी हुन्छ?
सामान्यतया पिपिसी सिमेन्टहरू वाल लगाउन, प्लास्टर गर्न र सानातिना भौतिक संरचनामा प्रयोग गरिन्छ पिपिसी सिमेन्ट। र ओपिसी सिमेन्ट जहाँ हेभी कन्स्ट्रक्सन छ, जस्तै 10 तला बिल्डिङ, 7 तले बिल्डिङ, कुनै ठुला ठुला योजनाहरू, पुलहरू, कल्भर्टहरू, रोडहरू, बिजनेस कम्प्लेक्सहरू, त्यसको लागि ओपिसी सिमेन्ट प्रयोग गर्ने चलन छ। र मैले भर्खरै यहाँलाई भने हाम्रो नयाँ आउने प्रोडक्ट PLC, यो PLC European standard अन्तर्गत पर्दछ। यो ठुला ठुला ड्याम, बिल्डिङ र ठुल्ठुला भौतिक संरचनाहरूमा अत्यन्त उपयोगी छ। हामी कहाँ नयाँ हो, युरोपतिर यसको एकदम चलन चल्ती छ।
नेपालमा कतिको आयात हुन्छ? तपाईँले इन्ट्रोड्युस गर्न लागेको चाहिँ सिमेन्ट नेपालमा इन्डियाबाट आयात हुने मध्ये त्यो पनि बढी पर्छ?
पर्दैन, पर्दैन,
पर्दैन। त्यसको खपत हुने सम्भावना छ?
छ, प्रबल छ। हामीले खपत हुने सम्भावना देखेरै त्यसलाई बजारमा ल्याउन लागेका छौँ।
अब अन्तिममा महाप्रबन्धकज्यू के भन्नुहुन्छ आम दर्शकहरूलाई, आम सिमेन्ट उद्योगप्रति तपाईँको यो लामो अनुभव पनि छ र भावी आगामी दिनमा कस्ता खालका कामहरू सरकारले, स्थानीयले भनौँ अथवा चाहिँ निजी क्षेत्रले कस्ता खालका काम गर्दाखेरि यो क्षेत्र अझ दिगो, अझ आत्मनिर्भर बन्ने थियो?
पहिलो कुरा त सरकारको स्पष्ट खाका हुनु पर्यो कि उद्योग व्यवसायलाई हेर्ने, र स्पष्ट पोलिसी हुनु पर्यो कि उद्योगलाई हामी कतिसम्म सहयोग गर्न सक्छौँ भनेर। यसमा समग्र इन्डस्ट्रीका साझा समस्याहरू छन्, त्यसलाई सामूहिक रूपमा मिलेर त्यसको सामना गर्नु पर्यो। जस्तै बजारमा कतिपय अनहेल्दी कम्पिटिसनहरू छन्, सिन्डिकेटले गर्दा धेरै गाह्रो भइरहेको अवस्थाहरू छ, ढुवानीमा समग्र इन्डस्ट्रीहरूले भोगेको कुराहरू छ, बाटोघाटोको असुविधाहरू छ, बन्द हडतालका कुराहरू छन्, कहिले कुन ठाउँ बन्द, कहिले कुन ठाउँ बन्द, कहिले बन्द गर्नुपर्ने उद्योगहरू उत्पादन नगरी बन्द गर्नुपर्ने अवस्था हुन्छ। उद्योग बन्द गर्नु परेको अवस्थामा कुनै पनि कम्पनीको अपरेटिङ कस्टहरू घट्दैन, उल्टो बढेर जान्छ। ब्याङ्कबाट ब्याज माफी हुँदैन। यी यावत कुराहरूले गर्दा इन्डस्ट्रीहरूको म त देख्छु सामूहिक समस्या छ, न कि एडभान्स सिमेन्ट अथवा कुनै एउटा सिमेन्टको भन्दा पनि यसमा सामूहिक चुनौतीहरू छन्, सामूहिक समस्याहरू छन्। यसमा हामी सबै उद्योगीहरू मिलेर यसलाई समाधान गर्नुपट्टि लाग्नुपर्दछ।
हुन्छ, यहाँको असाध्यै महत्त्वपूर्ण समय र आम दर्शकहरूलाई महत्त्वपूर्ण विचार राखिदिनु भयो। कार्यक्रम डेभलपमेन्ट फोरमका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूलाई पनि कार्यक्रम डेभलपमेन्ट फोरम साथै हजुरलाई र हजुरहरूको टिमलाई हाम्रा प्रोडक्ट र हाम्रो कम्पनीको बारेमा दुई चारवटा कुरा भन्ने मौका पाएँ। यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एडभान्स ग्रुप अफ कम्पनीका महाप्रबन्धक दीपक घिमिरेज्यूसँग। करिब 18 वर्षको अनुभव सँगाल्नु भएको छ उहाँले यो क्षेत्रमा। उहाँले जे अनुभूति गर्नुभएको छ, आज उहाँले त्यही कुराहरू व्यक्त गर्नुभएको छ। विशेष गरी हामी हाम्रा उत्पादन स्वदेशी लगानी, स्वदेशी पुँजी र स्वदेशी सिपबाट, स्वदेशी दक्षताबाट हामी आत्मनिर्भर बन्दै गएका छौँ र यसलाई चाहिँ सरकार, निजी क्षेत्र र स्थानीय समुदाय सबैको सहयोग भयो भने यो उद्योग झन फस्टाउने र मुलुककै लागि महत्त्वपूर्ण टेवा दिने अवस्थामा पुग्नेमा विश्वस्त हुनुहुन्छ दीपक घिमिरे। र आजको कार्यक्रममा उहाँले यो समय, अमूल्य समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिव अधिकारी र सम्पूर्ण डेभलपमेन्ट फोरम टिम आजका लागि आज्ञा चाहन्छ। भोलि फेरि पुनः अरू विषय सहित हामी उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।